सेवा नमस्ते, स्वागत छ मेरो काइँलीको संसार युट्युब च्यानलमा। अनि म चाहिँ आजको मेरो क्रियाकलाप चाहिँ यस्तो छ है साथीहरू। घरमा म अब यो के भन्छ हनी वाटर खान्छु, अनि हनी वाटर खाँदैछु। मेरो नातिनी त मैले यसो गर्नु हुँदैन, आइहाल्छ है। अनि त्यही भएर अब अरू नै खाजाहरू खान्छ। आजको दिनको सुरुवात चाहिँ यस्तो भयो भनेर अब के भिडियो पनि अर्को के बनाउनु है। हेर्नु, मेरो छोरीले भनेको नानीलाई नसिकाउनु भन्छ, म त झन् नानीदेखि दूर जान्छु, किनभने हल्ला गर्छ नि त। तर पनि अब के गर्नु, बच्चा हो। यी म चाहिँ अब यहाँ के अरे हनी लेमन खाँदैछु, त्यसपछि मेरो नास्ता आउँछ। अनि यसो यतैतिरको कार्यक्रमहरू देखाउने छु। उतापट्टि बसेर चिया पिउँछु कि घामपट्टि पर्दो रहेछ, अनि अनुहार फिटिक्कै उ भएन नि त। अनि अब राम्री मान्छेको राम्रो अनुहार आउनु पर्यो भन्ने हिसाबले गर्दैछ। साथीहरू, अब यसो यो हट लेमन पिउँदै धेरै कुराहरू मनमा आउँछ नि त। अब म जस्तोले राम्री छु भनेर फिल हुन्छ भने राम्रीहरूलाई कस्तो फिल गर्नुपर्छ यसो सोच्नु है। ल साथीहरू, मेरो नास्ता पनि आइपुग्यो। यो चाहिँ मेरो स्विटी स्विटी नास्ता हो। यो चाहिँ मैले ग्रानोला खाँदैछु है त साथीहरू। अब यो खाएपछि म पिरो पिरो फेरि स्पाइसी चाउचाउ खानेछु है त। तर त्यो चाहिँ म देखाउँदिनँ, म अहिले यो गरेर म गार्डनतिर लानेछु तपाईँहरूलाई है त। यो चाहिँ मेरो बिहानको खाना है त, बिहानको नास्ता, ब्रेकफास्ट। मसँग बसेर खानु परिहाल्छ मेरो नातिनीलाई पनि। खान लागे हेर्नु, यहाँ सिडहरू हुन्छ, सबै हुन्छ क्या, हेल्दी हुन्छ।
लुगा धुने हो कि के भोलि धुने तिमी? मैला खाएको भने चाहिँ किनकि उठाउँदा।
अलवेज। ल अब साथीहरू, धारा यस्तो चुइन्छ अनि कसरी फुलमा पानी हाल्ने, तैपनि म चाहिँ यहाँ गएर पानी हाल्ने कोसिस गर्छु। चाहिन्छ पानी त होइन त। यहाँ चाहिँ पानी यति आउँछ, हेर्नु है साथीहरू। यहाँ चाहिँ पानी यति मात्रै आउँछ। यो उसको बोटलाई पानी हाल्नुपर्ने हुन्छ, यति मात्रै आउँछ। के भन्ने, यो पनि यसपालि अब पोहोर यो त यति धेरै हामीले तरकारी खायौँ, सबै खायौँ, मरिसकेको थियो, यतिको गरेर गरेँ। अब कहिले अब त्यो सबै सफा गर्नु पनि म सक्दै सक्दिनँ साथीहरू। नसक्नुभन्दा पनि अब नानीले पनि गर्न दिँदैन क्या साथीहरू। ऊ अहिले पनि मैले ढोका थुनेर कत्रो रुवाबासभित्र भइरहेछ, म केही गर्नु आयो भने ऊ गरिहाल्नुपर्छ। म चाहिँ अब त्यहाँ नास्ता सास्ता गरेर भुलाएर छकाएर आएको हो यहाँ पानी हाल्नको लागि। पानी हाल्छु भन्यो भने पनि पानी हाल्नको लागि आउन दिँदैन क्या नानीले। पनि भिडियो गराउँछु। उसको आमाहरूको भनाइ चाहिँ के छ भने, ए नानीलाई भ्लगर नबनाउनु, नानी पनि त्यस्तै भइसक्यो भन्छ। नानीले पछाउँछ। अब आफ्नै छोराछोरी भए पनि यस्तो कुरामा कुरा बुझ्दैन। मलाई पनि सोख छैन नि त कपिराइट ल्याउनु नानी लिएर। अब उनीहरूको चाहिँ त्यस्तो सोच छ। नानी चाहिँ पुरै अब लुगा ल्याए पनि मेरो सबै सुन्दर छ, लुगा ल्याए पनि I want video, unboxing video भन्नु थाल्छ। के गर्ने है साथीहरू, साह्रो पो गाह्रो पो छ त। ल साथीहरू, अब म चाहिँ यस्तो पानी धेरै बगेको कारणले सकिनँ। अब यहाँ फुलमा पानी हाल्दैछु यसरी। यहाँ चाहिँ यो फुल चाहिँ अस्तिदेखिको यस्तो भइरहेछ है, राम्रो छ। अरूभन्दा पनि अब बिचरा उम्रेर अर्को ठाउँमा सार्दाखेरि उसको ऊ हुनु पऱ्यो नि त, त्यही भएर त्यति उ भएको छैन। अब बल्ल बल्ल ठाउँ सरेर उ भएको छ। तर कोपिला चाहिँ हेर्नु छ, कति मजाले कोपिला चाहिँ लागेको छ हेर्नु। यी मसिनो मसिनो कोपिलाहरू कम्ती लागेको छैन, देख्नुभयो? यस्तो छ। यहाँ हेर्नु न कति राम्रो छ। अब मलाई उ त्यहाँको बोटमा चाहिँ हाल्नु पर्यो अहिले। त्यो पनि पानीको हेर्नु नि कसरी झरेको देखेरै दिक्क लाग्छ क्या। फुलै आउँदैन के भन्नु। अब साथीहरू, घामले गर्दा यस्तो है। म चाहिँ यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु है, मैले कहाँसम्म काटेँ भनेर। वर्षौँदेखि बिगारेको, अब त्यो 2 वर्षदेखि बिगारेको गार्डनलाई कसरी सकिन्छ र है। अब यी मैले यहाँसम्म चाहिँ ल्याएँ, यति धेरै थुप्रिएको छ यो। यसो मिलाउने कोसिस त गरेको, खोडे पनि। यहाँ चाहिँ यी यस्तो ठुलो काँडा छ, यो काँडालाई कसरी हटाउनु, बोट कत्रो ठुलो छैन। यहाँसम्म चाहिँ मैले हेर्नु त यसरी सफा गरेर माथि माथि पनि सानो सानो कैँची पनि हराइहालेछ, 2 वर्षमा छैन। अनि यसरी काटेँ। यो बिचमा खोडे भएको चाहिँ त्यस्तै थियो क्या पहिल्यै। अनि अब बढाउँछु, अनि यसरी मिलाउँदैछु हेर्नु न।
अब त्यो खोँडे खाँडी छ काटेर ऊ फेदमा हेर्नु न यति सफा गरेँ होइन, यहाँसम्म लिएको छु। अब यहाँदेखि उताको हेर्नु न यस्तो छ क्या, यस्तो ऊ हेर्नु न कति फोहोर छ। अब त्यहाँसम्म चाहिँ म काटकुट गरेर मिलाउँछु भनेर सोचिरहेको छु। हेर्नु न फेदमा हेर्नु न कस्तो खालको देखिएको छ, यस्तो छ। त्यस्तो भएर त्यो चाहिँ सफा गरेर त्यति बनाएँ है। अब त्यति अब त्यहाँ थुपारेको छु। यो अब थुपारेको कहाँ लाने। अनि यहाँनिर त्यो रोसहरू अग्लो अग्लो थियो नि, यी काटेर यसरी भरेँ। तलबाट 2 वर्ष अगाडि कुहाइरहेको त्यही झारको मलहरूले अनि यसो गरेर यो रोसलाई चाहिँ मैले यसरी पारेँ। बरु बाक्लो बनाएर अब जति बढे माथि माथि धेरै फुलिसकेपछि काटिदिने क्या। अनि यस्तो बनाइराखेको छु। यहाँ पनि पानी हाल्नुपर्छ, दुईतिर धारा छ, यहाँको धारा चाहिँ चुहेको छैन। अनि यसरी रोसहरू नै रोपिदिएको छ। अब यो फैलियो नि त, उनीहरूले त मारेर पनि सबै फ्याँकिसकेको, दुई तिनवटा थियो अग्लो भइरहेको, अनि आधा आधी त सुकिसकेको थियो। ए यहाँनिर छरेको अहिलेसम्म आएको छैन, यहाँ फुल छरेको छु। अनि यस्तै हो, पानी हाल्नु थाल्यो, सफा गरेपछि यस्तो देख्नु थालेको छ। यी अब इस्कुस पनि यी मैले गोरगार पारेर यति बनाएँ, माथि त्यो लट्ठी गाडिदिएको छु। अनि त्यस्तै हो, यी डल्ले खोर्सानी गोडेर पानी हालिदिएँ। अब यहाँनिर चाहिँ म अब फेरि तलबाट त्यो कुहिएको पहिलादेखिको त्यो यहीँबाट सरेको झारहरू फेरि यहाँ भर्छु, मल भइसकेको छ। यो खोर्सानीहरूमा पनि मैले यति यति चाहिँ भरेँ, अब अझै भर्नु बाँकी छ। ऊ यसरी थुपारेको छु त्यत्रो अग्लो अग्लो अब है, सफा गरेर ऊ त्यस्तो दिएको छ नि त मैले मिलाएको जति चाहिँ। बल्ल बिचरा त्यहाँ यस्तो भएर फुल्दैछ। यो काटकुट गर्छु, सबै मिलाउँछु, यस्तिकै छोड्यो भने त राम्रो हुँदैन। यिनीहरू भर्छु। यो त मैले सफा मात्रै गरेको अहिले चाहिँ। यहाँनिर म अब त्यो बिउहरू उम्रेपछि रोप्न थाल्छु। यो एरिया चाहिँ केही गर्नु पर्दैन तपाईँले भन्दैछ, मेरो सबै सिद्धिएपछि यो पनि कोरगार पार्छु। यस्तो छ खोर्सानीहरू फलिरहेछ, खोर्सानीको लागि चाहिँ गर्छु। यी रोपेको अरे यस्तो छ झारमा। अनि यस्तो छ यहाँको यो पालुङ सब्जी चाहिँ मैले 4 छाक खाइसकेँ म आएर, उनीहरूले त्यतिकै कुहाएर राखिरहेको थियो। यी यस्तो भएको छ। अनि यी के के हो नि, यी माथिसम्म फुलिरहेको छ। धनियाँ छरेको नि खै अहिलेसम्म आएको छैन। यहाँनिर चाहिँ अब पानी हाल्नु पर्दैन होला सायद। अब हेलो साथीहरू, यहाँ अलिअलि पानी हाल्दैछु। विशेष गरी हेर्नु यो बोटहरू म आएर पानी हाल्नु थालेपछि कस्तो राम्रो भइरहेछ। यो एरियामा पानी हाल्दैछु साथीहरू। ए कस्तो राम्रो, त्यतिकै मैले सारिरहेको यस्तो राम्रो भएको छ। यतातिर पानी हालिदिन्छु। अब एक दिन सफा गरेर त मसिनो ऊ रोपिदिन्छु यहाँनिर पनि। यो यस्तो कस्तो खालको गार्डन हो, मैले पहिला नै रोपेको त्यो पनि यति अग्लो भएको छ। के हो यो सार्नुपर्ने छ लेमनको बोटहरू। ल साथीहरू, अब छोरी चाहिँ अफिसमा उता आफ्नो रेस्टुरेन्टमा एकचोटि पुगेर आएँ। अनि त्यहाँदेखि यहाँ उसको गाडी बिसाएको छ, ज्वाइँको पनि लग्यो, छोराको पनि लग्यो। अनि रोडतिरको नि त्यो भएको। अनि यो चाहिँ मेरो छोराले यति चाहिँ काटेछ। यो वरिपरिको चाहिँ अझ उतापट्टिको चाहिँ अब त्यो अर्को बाबुले काट्छ, ज्वाइँको भाइले। ऊ यतातिर पनि यो केलाएर काटेर मिलाउनु पर्ने भएको छ। यस्तो आफ्नै खुसी थेत्तर तरिकाले उम्रेको छ यिनीहरू। यी मिलाउनु पर्छ। अब म बिस्तार बिस्तार यिनीहरू सबैलाई मिलाउने कोसिस गर्छु। त्यहाँ मात्र होइन नि, यो त्यहाँ पनि त्यसरी छाडो प्रकारले मिलेको छैन क्या, सबै नराम्रो देखिरहेको छ। लु त साथीहरू, एकछिनको लागि यसो कन्टेन्ट पनि हुन्छ। मैले बिहानदेखिको मेरो यहाँनिर यसो यता वरिपरि गार्डनतिर पानी हालेको समयहरू मैले तपाईँहरूलाई देखाएँ। योभन्दा उता सम्भवै छैन, आमा चाहिँ भएर मात्रै, नभए नातिनी भएपछि म केही पनि गर्नु पाउँदिनँ। अब यो कन्टेन्टको हिसाबले पनि हो मेरो। अब यो गार्डनतिरको स्याहार सुसार गरि नै रहन्छु। अनि अझै उ गर्छु, योहरू पनि मिलाउने कोसिस गर्छु। अब धेरै लाग्छ, अलपत्र पारेको चिज धेरै लाग्छ, अब गर्नेछु। अनि म चाहिँ अब चिया पानी पनि खाएँ, सबै कुरो भयो। अब म घरतिरै फर्किन्छु। नातिनीले अघि नै रुँदै थियो, बोलाइरहेको थियो। अब म यो भिडियो काटेर तपाईँहरूलाई फेरि म यो आज अपलोड गर्नेछु है त साथीहरू, राम्रोसँग हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुनेले, जोड्नुहुनेले लाइक, सब्सक्राइब, सेयर पनि गर्नुहोस् र भिडियोमा कमेन्ट छोडिदिनु। म पनि त्यसरी नै तपाईँहरूलाई साथ सपोर्ट दिनेछु भन्दै अहिलेको लागि चाहिँ यो भ्लगबाट बिदा चाहन्छु। सबैजना खुसी रहनुहोस्, मस्त रहनुहोस्। ल है त, फेरि भेट्ने नै छौँ अर्को भ्लगमा। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। जय नेपाल।